चौथो पटक सरकारको नेतृत्व गरेको 6 महिनामै प्रधानमन्त्री केपी शर्मा ओली चारैतिरबाट घेरिन थालेका छन्। सरकारको कामप्रति सत्तारूढ ठूलो दल नेपाली कांग्रेसका नेताहरू असन्तुष्ट छन् भने प्रतिपक्षी दलहरू मोर्चाबन्दी गरेर सरकार कमजोर बनाउन लागि परेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पटक पटक यो सरकारको आयु धेरै नभएको बताइरहेका छन्। मंगलबार चितवन पुगेका दाहालले कांग्रेसका दुई प्रभावशाली नेता डाक्टर शशाङ्क कोइराला र चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर सरकारको आयु लामो नभएको बताए। सत्तामा जान कांग्रेसलाई फकाइरहेका दाहाल कांग्रेसका नेताहरूलाई साथमा राखेर सरकार धेरै नटिक्ने अभिव्यक्ति दिइरहेका छन्। सरकारप्रति कांग्रेसकै असन्तुष्टि र माओवादी अध्यक्ष दाहालको लगातारको अभिव्यक्तिले सरकार फेरबदलको खिचडी पाक्दैछ भन्ने अनुमान लगाउन गाह्रो छैन। माओवादी अध्यक्ष दाहालले यो सरकार अप्राकृतिक, अस्वाभाविक र अपारदर्शी रहेको टिप्पणी गरेका छन्।
यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ। त्यसो भएको हुनाले जाँदैन। हामीले चाहिँ हामी चिन्तित छौँ, गइदिए हुन्थ्यो भन्ने हो। 84सँगै गए पनि ठिकै छ भन्ने हो।
होइन, कहिलेसम्म जान्छ त लामो समय भन्दा?
अब त्यस कारण यो जाँदैन भन्ने पो चिन्ता छ हामीलाई। अब गएन भने काङ्ग्रेस त पार्टनर छँदैछ हाम्रो।
त्यसो त माओवादी केन्द्रको प्रतिनिधि सभामा जम्मा 32 सिट मात्रै छ। सबै विपक्षीहरू एकजुट गर्दा पनि संसदमा बहुमत पुग्दैन। त्यसैले उनले भने जसरी सरकार ढल्न सहज छैन, तर दुई ठूला छिमेकी मुलुकको बीचमा रहेको नेपालको राजनीतिमा भू राजनीतिक असर त्यत्तिकै हुने गरेको छ। अध्यक्ष दाहाल कसैको बलमा सरकार ढल्ने अभिव्यक्तिहरू बारम्बार दिइरहेको कतिपयको तर्क छ। यता कांग्रेस नेता शेखर कोइराला सरकार गठन भएदेखि सरकारको आलोचना गर्न पछि परेका छैनन्। सरकारले संसद छलेर अध्यादेश ल्याएकोमा असहमति जनाउँदै अत्यावश्यक समयमा अध्यादेश ल्याउने प्रावधानको सरकारले दुरुपयोग गरेको बताएका छन्। त्यति मात्रै होइन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले गरिरहेको प्रयास पनि गलत रहेको उनले बताएका छन्। साथै प्रधानमन्त्री ओलीले संयन्त्रबाट देश चलाउन खोजेको भन्दै आपत्ति समेत जनाएका छन्।
संसद बोलाएर गर्नु पर्थ्यो नि त। संसद किन नेपाली कङ्ग्रेस र एमालेको बहुमत छ, बहुमतले पास गर्ने हो नि, दुई तिहाई त अध्यादेश चाहिँदैन ऐन बनाउन त। त्यो संविधान भन्ने बित्तिकै के हुन्छ भने नेपाली कङ्ग्रेस र एमाले मात्रै हुँदैन। नेपाली कङ्ग्रेस र एमाले ट्रिगर गर्ला, सुरु गर्ने कुरा हुन्छ, तर एमाले सरी माओवादी, मधेसका दलहरू, अन्य दलहरू, राप्रपा जति छन्, रासपा सबैसित सहमति गरेर अगाडि जानुपर्ने हो।
आफैले समर्थन जनाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई आफैले ढलाएर कांग्रेससँग सत्ता सहयात्रा थालेका प्रधानमन्त्री ओलीलाई अहिलेको सरकारको नेतृत्व गर्न त्यति सहज छैन। प्रतिपक्षीहरूका जालझेल र सत्ता पक्षका असन्तुष्टिलाई सम्बोधन गर्दै राजनैतिक स्थायित्व, संविधान संशोधन, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र जनताका आधारभूत आवश्यकता पूरा गर्न प्रधानमन्त्री ओलीलाई कम चुनौतीपूर्ण छैन। खुकुरीको धारमाथि उभिएको ओली नेतृत्वको सरकारलाई सत्ता जोगाउँदै जनतामाझ काम गरेर खरो उत्रिनुपर्ने चुनौती छ।